बोल्न पाइन्छ। हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ। नागरिकको मुखमा टेप टाँसिएको छैन।
संविधानमा लेखिएको अधिकार कानुन बनाउने क्रममा भाँचकुच पारिएको छ।
आज यतिखेर यो नेपालको संविधान कोमामा पुर्याएको अवस्था छ र यो संविधानलाई कोमामा पुर्याएर चाहिँ यतिखेर मनपरी तन्त्र सञ्चालन गरिरहेको छ।
हाम्रो पहिलो लक्ष्य हो यो विघटित भएको प्रतिनिधि सभालाई सुचारू गर्नु।
सभा भनेको यो हो, नेपाली जनताको आवाज भनेको यो हो, नेकपाको आवाज भनेको यो हो।
आम नेपाली जनताले भनिरहेका छन् केपी ओलीलाई धिक्कार छ। पशुपतिनाथले पनि त्यही भन्लान्, केपी ओलीलाई धिक्कार छ।
सबैले, मलाई त विश्वास छ। फेरि हुन त मैले बोल्दाखेरि अपमान भयो पनि मैले कहिले अपमान गरेको छैन। अदालतप्रति भरोसा छ भनेको छु, आज पनि भनेको छु, छिटो गरिदेऊ भनेको छु। बरु गर्ने त्यही हो, छिटो गर। निर्वाचन आयोग खुट्टा नकमाऊ।
सबै जनसमुदायहरू मञ्चको दायाँ बायाँ बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। मञ्चको दाहिनेपट्टि, देब्रेपट्टि र अगाडिपट्टि भएको जनसमुदायहरू शान्तिपूर्वक बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बोल्न पाइन्छ। हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ। नागरिकको मुखमा टेप टाँसिएको छैन। सर्वसत्तावादको विरुद्ध बोल्न पाइन्छ। संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ। संविधान र कानुनी राज्यको खिलाफमा संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अँध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ। 2007 सालदेखि 2046 साल, 2062-63 सालसम्मका ऐतिहासिक क्रान्तिहरूले भन्छन् नागरिकहरू सार्वभौम सम्पन्न हुन्। त्यसकारण नागरिकको बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न सक्दैन। त्यसैले बोल्न पाइन्छ। हामी यहाँ छौँ, यो हामीले ल्याएको व्यवस्था हो। आज दरबारमा जस्तै रजाई गर्नेहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए दुनियाँलाई हिसाब किताब थाहा छ। त्यसकारण हाम्रो व्यवस्थाभित्र, हाम्रो रगत र पसिनाभित्र, हजारौं शहीदको बलिदानभित्र, हजारौं घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बरखिलाफ गर्ने प्रणालीको विरुद्ध बोल्छौँ। आज काठमाडौँको यो मध्य सडकका पेटीहरूमा छरपष्ट मानव सागरले भन्छ, खड्ग प्रसाद ओली कागजी बादशाह हुन्, ती ढलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ। जब बादशाह या तानाशाहले आफ्नो कदलाई घटाउँदै घटाउँदै जान्छन्, त्यति बेला राज्यको सम्पत्तिको दोहन गर्दै कागजका अग्ला अग्ला कदका प्रतिमाहरू मात्रै होइन, बुख्याचाहरू बनाउँछन्। खड्ग प्रसाद ओलीले त्यही गरेका छन्।
आज जनताको अधिकार, जो जनअधिकार छ, जो जनअधिकार संविधानमा लेखिएको छ, संविधानमा लेखिएको अधिकार कानुन बनाउने क्रममा भाँचकुच पारिएको छ। संहिता लागू गर्न नदिनका लागि अपाङ्ग बनाइएको छ। यहाँ जनताका सङ्कटहरूमा जनताको सङ्कटलाई समाधान गर्नुको सट्टा ओम्नीहरूलाई अगाडि बढाएर ओम्नीहरूको नाममा जनताको जीवनमाथि खेलवाड गरिएको छ। यी खेलवाड गर्ने र जनताको अधिकारलाई कुण्ठित गर्ने, सङ्घीयतालाई, गणतन्त्रलाई समाप्त पार्न खोज्ने जो अभियान छ, यसमा संविधानमा लेखेका मौलिक अधिकारहरू, समावेशी समानुपातिक अधिकारहरू, त्यो समानुपातिक अधिकारलाई आज मुखको बोलीमा सीमित गर्ने, जनताको अधिकारलाई कुण्ठित गर्ने र मौलिक अधिकार, स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्पूर्णता, आवासको अधिकार जस्ता अधिकारहरूलाई केवल नारा मात्रै बनाउने, कार्यान्वयन नगर्नेका विरुद्ध हामी निरन्तर सङ्घर्ष गर्दै आएका छौँ। चाहे संसदमा होस्, चाहे समितिमा होस्, चाहे पार्टीभित्र होस्, त्यही सङ्घर्ष हामीले गर्दै आएका हौँ। हामीले जनताको संविधानको रक्षा गर्नुपर्छ, मौलिक अधिकारको रक्षा गर्नुपर्छ भन्ने कुरालाई हामीले अगाडि बढायौँ। सञ्चार क्षेत्रमा अङ्कुश लगाउने तानाशाहका विरुद्ध हामीले सङ्घर्ष गरेर आएका हौँ। अधिकारको रक्षा गर्नका लागि आज यो जनसागर यहाँ छ, हो कि होइन?
आज यतिखेर यो नेपालको संविधान कोमामा पुर्याएको अवस्था छ र यो संविधानलाई कोमामा पुर्याएर चाहिँ यतिखेर मनपरी तन्त्र सञ्चालन गरिरहेको छ केपी शर्मा ओलीले र केयरटेकर गभर्मेन्टमा गइसकेको, कामचलाउ सरकारमा गइसकेको केपी शर्मा ओलीले तथा नामी रूपले संवैधानिक अङ्गहरूको नियुक्ति गरिरहेको छ, असमान प्रकारको चाहिँ जलस्रोत सम्झौताहरू गरिरहेको छ र यसरी चाहिँ राजनीतिक नियुक्तिहरू गरिरहेको छ, मन्त्रीमण्डल विस्तार गरिरहेको छ। अहिलेसम्मको इतिहासमा चाहिँ लोकतन्त्रको इतिहासमा काम चलाउमा परिणत भइसकेको चाहिँ कुनै पनि सरकारले चाहिँ राजनीतिक नियुक्तिहरू गर्न सक्दैन, नीतिगत निर्णय गर्न सक्दैन, केवल काम चलाउ मात्रै हो, दैनिक प्रशासन सञ्चालन गर्ने मात्रै हो। तर पनि चाहिँ यतिखेर लोकतन्त्रको अपहरण गरेर मनपरी तन्त्र शासन सुरु गरिरहेको छ। त्यसो भएको हुनाले चाहिँ आज मुलुकको संविधानको रक्षाको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति सम्पूर्ण नेपाली जनता एकजुट भएर चाहिँ यो प्रतिक्रमणलाई परास्त गर्न जरुरी छ। यदि हामीले यसलाई परास्त गर्न सकेनौँ, यसलाई विस्थापित गर्न सकेनौँ भने यो लोकतन्त्र विस्थापित हुनेछ, गणतन्त्र विस्थापित हुनेछ र ताजा जनादेशको नाममा वैशाखमा चुनाव गर्ने भनेर भनिरहेको छ। ताजा जनादेश संविधानले व्यवस्था गरेको छ, संविधानले 5 वर्षमा निर्वाचनको व्यवस्था गरेको छ। त्योभन्दा अर्को चाहिँ निर्वाचन चिन्दैन नेपाली जनताले, नेपालको संविधानले चिन्दैन चाहिँ। त्यसकारणले नेपालको संविधानले चिन्ने भनेर भनेको 5 वर्षको आवधिक निर्वाचन हो र संविधान मिचेर गरिने खालको निर्वाचन भनेर भनेको के हो त भन्दाखेरि चाहिँ मुलुकमा तानाशाही तन्त्र, फाँसीवादी तन्त्र कायम राख्नु हो र त्यस प्रकारको निर्वाचनबाट ल्याउने संसद भनेको राष्ट्रिय पञ्चायतको जतिको पनि अधिकार नभएको चाहिँ तपाईँको प्रधानमन्त्रीको रबर स्ट्याम्पको रूपमा बनाइने संसद हो र प्रधानमन्त्रीको रबर स्ट्याम्पको रूपमा बनाइने संसदले चाहिँ प्रकारान्तर रूपले सर्वसत्तावादको पुनरावृत्ति हुनेछ, निरङ्कुश तन्त्रको पुनरावृत्ति हुनेछ, जङ्गी शासनको पुनरावृत्ति हुनेछ। त्यस कारणले गर्दाखेरि आज मुलुकमा जङ्गी शासनको पुनरावृत्तिको प्रक्रियाको सुरुवात भएको छ।
हाम्रो पहिलो लक्ष्य हो यो विघटित भएको प्रतिनिधि सभालाई सुचारू गर्नु, सक्रिय गर्नु र संविधानलाई क्रियाशील बनाएर लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउनु। यसको पहिलो लक्ष्य यो प्रतिगामी कदमलाई असफल बनाउनु हो, संसदलाई सुचारू बनाउनु हो। र यसको दोस्रो लक्ष्य यो सरकारको पहल कदमीमा संवैधानिक परिषदको अवैधानिक बैठकबाट संविधानमा प्रष्ट व्यवस्था गरिएको संवैधानिक अङ्गका पदाधिकारी र सदस्यहरूको नियुक्तिको सिफारिस संसदीय सुनाइ अनिवार्य हुने प्रावधानको विरुद्ध अवैधानिक बैठकबाट असंवैधानिक ढङ्गबाट बलजफ्ती बलमच्याइ गरेर संवैधानिक अङ्गका पदाधिकारी र सदस्यहरूको नियुक्ति गरिएको छ। त्यो बलमिच्याइ, त्यो निरङ्कुश, त्यो जङ्गली प्रक्रियाको हामी असफल बनाउन चाहन्छौँ र त्यसलाई खारेज गर्न चाहन्छौँ। हाम्रो सङ्घर्षको दोस्रो लक्ष्य यो हो।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केपी ओलीको तानाशाहीलाई समाप्त पारी छोड्नेछ। भर्खर मात्रै हामीले सुन्यौँ केपी ओलीको तानाशाही आवाज। दरबारभन्दा अगाडि केही हजार मान्छेहरू भेला गरेर उनले भने, ल हेर्नुहोस् सभा कस्तो हुन्छ, म कास्टिङ गर्छु भने। तर केपी ओलीजी र केपी ओलीका समर्थक साथीहरू, सभा कस्तो हुन्छ, आउनुहोस् प्रदर्शनी सभामा आउनुहोस्, सभा कस्तो हुन्छ हामी देखाउन तयार छौँ, नेपाली जनता देखाउन तयार छन्। सभा भनेको यो हो, नेपाली जनताको आवाज भनेको यो हो, नेकपाको आवाज भनेको यो हो। म केपी ओलीलाई भन्न चाहन्छु, उहाँले अस्ति मात्रै दरबारको अगाडि उभिएर महेन्द्र शालिगतिर फर्केर उहाँले बोल्नुभयो, 2-4 हजार मान्छेहरू भेला गरेर अब आउने चुनाव म गराएरै छोड्छु, त्यो चुनावमा म 2/3 बहुमत ल्याउँछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केपी ओलीले चुनाव गराएर 2/3 बहुमत ल्याउलान्? तपाईहरूलाई म एउटा कथा भन्न चाहन्छु। एउटा भँगेराको बच्चो बुर्र उडेर गएछ र एउटा बाँसको टुप्पामा बसेछ। तलबाट त्यो बाँस मान्छेले स्वाट्ट नुहाइदिएछन्। अनि भँगेराले के ठानेछ भने, ओहो म त धेरै नै भइसकेछु भन भुर्र उडेर गएछ र आमाकोमा पुगेछ, भँगेराकी आमाकोमा। अनि भनेछ, आमा म त त्यो बाँसको टुप्पामा बसेको थिएँ, त्यो बाँस त लुइँ गरेर नुहे पो, मेरो ओठ त कत्रो भइसकेछ, आमालाई भनेछ। अनि आमाले भनिछन्, हो बाबु तिम्रा खुट्टी हेर्दै पत्याएँ भनेछन् आमाले। आज हामी केपी ओलीलाई भन्न चाहन्छौँ, मिस्टर केपी ओली, तपाईँका खुट्टी हेर्दै पत्यायौँ, तपाईँका खुट्टी हेर्दै पत्यायौँ। अब तपाईँले 2/3 होइन, तपाईँले जमाना जफत हुनुहुनेछ।
केपी ओलीको शासनकालमा भन्ने हो भने अहिलेसम्म 7170 नेपाली चेलीहरू बलात्कृत भएकी छन्। ती बलात्कृत भएकी चेलीहरूको आत्माले के भनिरहेको छ भने, ए ओली, तिमीले कतिजनालाई सजाय दिएका छौ, ए प्रधानमन्त्री ओली, तिमीले कतिजनालाई अपराधीलाई जेलमा कोचेका छौ। तिम्रो संवेदनहीनतालाई देख्दाखेरि यत्रो जिल्ला जिल्लामा घटिरहेको यस्तो बलात्कारका घटनाप्रति तिम्रो असंवेदनशीलतालाई देख्दाखेरि हामीलाई लाज लागिरहेको छ। तिमी जस्ता मान्छे नेपाली आमाले जन्माइन् र त्यो पार्टीले तिमीलाई प्रधानमन्त्रीको पदमा पुर्यायो। आज त्यही पार्टी तिमी सिद्ध्याउन लागेका छौ, त्यही लोकतन्त्र तिमीले समाप्त पार्न लागेका छौ। तिमीलाई धिक्कार छ। आम नेपाली जनताले भनिरहेका छन् केपी ओलीलाई धिक्कार छ। पशुपतिनाथले पनि त्यही भन्लान्, केपी ओलीलाई धिक्कार छ। उनको त्यो पाप बत्ती बालेर त्यतिकै कसैले पनि धोई पखाली गर्न सक्दैन। म आज मदन भण्डारीले भनेको कुरालाई सम्झिरहेको छु। उहाँले के भन्नुभएको थियो थाहा छ? एउटा भाषणमा अरूहरूलाई उहाँले चर्चा गर्नुभएको थियो, धरहराबाट हेर्दाखेरि देखिने ती अरूको के चर्चा गर्ने, आ ओलीले आयोजना गरेको सभा, हामीले आयोजना गरेको सभालाई हेर्दाखेरि धरहराबाट हेर्नुपर्ने हुन्छ। केपी ओलीसँग केही हजार मान्छे बाहेक यत्रो सरकारी साधन खर्च गर्दा पनि, सारा भ्रष्टाचारका रकमहरू खर्च गर्दाखेरि पनि, अनि मान्छेलाई भाडामा ल्याउँदा पनि बिचराहरूको सभा यति सानो भएछ, सिँगै ओली समूह निराश भएको छ। सिँगै ओली समूह अहिले हतप्रभ भएको छ र त्यस हुनाले ऊ तर्कमा होइन, धम्कीमा, ऊ छलफलमा होइन, आदेश दिने कुरामा, ऊ बहुमतमा होइन, आफ्नो अधिनायकवादी प्रवृत्तिमा उसलाई विश्वास हुन थालेको छ। यदि जनमतमा विश्वास हुँदो भने त्यो व्यक्तिले पार्टीको बहुमतलाई मान्नु पर्दथ्यो। केपी ओली बहुमतको शासन मान्न तयार छन्? यदि केपी ओली बहुमतको शासन मान्न तयार छन् भने निर्वाचन आयोगले अस्ति मात्रै लेखेर पठाएको चिठीमा हामी जान्दछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 जना सदस्यलाई यदि त्यो निर्वाचन आयोगले भनेको आधारमा जाने हो भने ल गणना गरौँ, मार्च पास्ट गरौँ, 441 जना मध्ये केपी ओलीको पक्षमा कतिजना उभिन्छन्? 100 जना। हाम्रो पक्षमा कति उभिएका छन्? 300 जना। 300 जनाको बहुमत हुन्छ कि 100 जनाको बहुमत हुन्छ? त्यस हुनाले निर्वाचन आयोगले अन्यथा निर्णय गर्न पाउँदैन। निर्वाचन आयोगमा गएर केपी ओलीले धम्काइरहेका छन्। अस्ति गएर धम्काए, धम्काएर के भने म पहिलो अध्यक्ष हुँ। केपी ओली कहाँको पहिलो अध्यक्ष हुन्? यो कम्युनिस्ट पार्टी नेकपाको हो कि ओली गुटको पहिलो अध्यक्ष हुन्? ओली गुटको होला, बालकोटको होला, तर नेपाल कम्युनिस्ट पार्टी नेकपाको पहिलो अध्यक्ष होइन। पहिलो अध्यक्ष हो कि होइन भने कहाँबाट थाहा पाउने? पार्टीको विधानबाट थाहा पाउने। विधानमा लेखेको छ, लेखेको छैन। पार्टीको सर्कुलरमा लेखेको छ, सर्कुलरमा लेखेको छैन। पार्टीको निर्णयमा लेखेको छ, निर्णयमा लेखेको छैन। अनि एउटा भनाइ छ, मान न मान मैं तेरा मेहमान।
केपी ओली होइन 250 वर्ष पुरानो सामन्ती शासन फाल्ने केपी ओली होइन, माधव नेपाल प्रचण्ड झलनाथ लगायतको यो नेताको टिम हो। यो सत्य कुरा हो, यही हो टिम। खेला चाहिँ कसैले नठाने हुन्छ। संवैधानिक निकायमा पुगेका मान्छेले खेला चाहिँ ठानिदिए भने देशले दुःख पाउँछ, जनताले दुःख पाउँछन्। जनतालाई र देशलाई दुःख दिने गल्ती कसैले गर्न हुँदैन। आज यो लाखौँ जनताको यो आवाजलाई सबैले, मलाई त विश्वास छ, फेरि हुन त मैले बोल्दाखेरि अपमान भयो पनि मैले कहिले अपमान गरेको छैन। अदालतप्रति भरोसा छ भनेको छु, आज पनि भनेको छु, छिटो गरिदेऊ भनेको छु। बरु गर्ने त्यही हो, छिटो गर। निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलाग मात्रै भनेन हो हामीले। ठगी धन्दाको पछि लाग्ने, निरङ्कुशताको पछि लाग्ने, लोकतन्त्र मार्न खोज्ने, 70 वर्ष लडेर नेपाली जनताले ल्याएको लोकतन्त्रको घात गर्न खोज्ने र अझ उसैले धम्की दिने, अनि जनताले सहन्छ। त्यसो भएर आदरणीय जनसमुदाय, तपाईँहरू अब धेरै बेर पनि भयो, आज कुराहरू पनि हामीले धेरै सुनायौँ पनि।
हाम्रो सपना पनि मैले भने एउटा समृद्ध नेपाल, सुखी नेपाली भनेर जे भन्न खोजेको झलनाथजीले बनाउनु भएको नारा रहेछ त्यो, हामी सबैको सपना हो त्यो। र मलाई खुसी छ अहिले युवाहरू पनि यो आन्दोलनमा जसरी जोडिनु भएको छ र युवाहरूको निम्ति हामीले केही गर्ने सङ्कल्प, हामी बुढाहरू, बुढै त भन्न अलि मिल्दैन कि पनि जे सङ्कल्प लिएका छौँ हामीलाई चाहिएको छैन। तपाईँहरू ढुक्क हुनुहोस्। फटाहरूले कुर्सीको लागि भनिदिन्छन् अनि कहिलेकाहीँ तपाईँहरूको दिमाग पनि खै कुर्सीको लागि गरे हुन् कि भन्ने पर्दो हो, होइन। चाहिए छैन कुर्सी, हामीलाई यो राष्ट्रको हित चाहिएको छ, यसको प्रतिष्ठा चाहिएको छ, जनताको हित चाहिएको छ, जनताको मुक्ति चाहिएको छ। यो संविधानमा जति व्यवस्था छ त्यो अनुसार कार्यान्वयन चाहिएको छ। सङ्घीयता, समावेशिता, समानुपातिकताको ठिक ढङ्गको कार्यान्वयन चाहिएको छ। महिलाहरूलाई 33% को व्यवस्था गरिएको छ। हाम्रो लक्ष्य त 50% होस् भन्ने छ हाम्रो लक्ष्य। त्यहाँसम्म जान हामीले चाहेका छौँ, अरूले चाहेका होइन, हामीले चाहेको हो यो कुरा। यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, सबै शेर्पा, सबै कम्युनिटीलाई सम्मान चाहिन्छ भनेर लडाइँ हामीले लडे हो। त्यसो भएको हुनाले म यहाँबाट फेरि एकचोटि हाम्रा सम्मानित संवैधानिक निकायहरूले स्वतन्त्र ढङ्गले विवेक प्रयोग गरून्, कसैको डर धाक धम्की नहेरुन्, जनताको अनुहार हेरुन्, जनताको भावना पढुन्, यति हो अनुरोध। र केपीजीलाई चाहिँ के हो भने अर्को पटक फेरि 10 लाख जनता लिएर बालुवाटार र सिंहदरबार घेर्न आउन नपरोस्। धेरै धेरै धन्यवाद आदरणीय जनसमुदाय र कमरेडहरू। यो लडाइँ हामीले जित्नै पर्छ, हामीले जित्छौँ, नजितेसम्म हुँदैन। चुनावी केपीको चुनावी नौटङ्की हुनेवाला छैन, त्यसको भ्रममा कोही नपरौँ। र अन्तिममा म के भन्छु भने लोकतान्त्रिक आन्दोलनको नेताको छवि बनाएको नेपाली कङ्ग्रेस र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको छविको पक्षको छवि बनाएको जनता समाजवादी पार्टी लगायतका पार्टीहरू अब कुनै भ्रममा पर्न आवश्यक पनि छैन, कन्फ्युजन पनि हुन पर्दैन। हामी सबैले भनेकै छौँ असंवैधानिक र अलोकतान्त्रिक। म के भन्न चाहन्छु भने शान्ति सम्झौतामा हस्ताक्षर 7 दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले गर्नुभएको हो र यो संविधान सभाबाट पहिला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने कामको नेतृत्व पनि प्रधानमन्त्रीको रूपमा गिरिजा कोइरालाले गरेको हो। नेपाली कङ्ग्रेसका सबै नेता कार्यकर्ताले सम्झिनु भएकै होला नि यो कुरा। अनि यही संविधान हो जुन संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार दिन हुँदैन भनेर चाहिँ बनाइयो। त्यो संविधान बनाउने बेलामा पनि नेपाली कङ्ग्रेसकै प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। तपाईहरूले बडो चाहिँ चलाखीका साथ भन्नुभएको थियो फादर अफ कन्स्टिट्युसन सुशील कोइरालाजीलाई। अहिले गिरिजा बाबु नि हुनुहुन्न, सुशील कोइराला नि हुनुहुन्न, अहिले शेरबहादुरजी हुनुहुन्छ। अब तपाईँ शान्ति सम्झौता गर्ने, संविधान सभा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र गर्ने, संविधान निर्माणमा तपाईँ पनि नेता हो। यसको घात हुँदाखेरि त्यो लोकतान्त्रिक पार्टीले अब संयुक्त आन्दोलन गर्ने र यो केपीको निरङ्कुशतालाई सदाका लागि परास्त गर्ने र यो देशमा लोकतन्त्र अब चाहिँ खतरामा छैन भन्ने पुष्टि गर्ने बेला नेपाली काङ्ग्रेसलाई यो अवसर हो। नेपाली काङ्ग्रेसका नेता साथीहरू, कार्यकर्तालाई म अपिल गर्न चाहन्छु, यो अवसर गुम्न नदिनुहोस्। हामी तपाईँहरूसँग हातेमालो गर्न तयार छौँ लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, संविधानको निम्ति। म सबै अन्तर्राष्ट्रिय हाम्रा मित्र देशहरू, खास गरी हाम्रा छिमेकी, संसारकै सबभन्दा ठुलो लोकतन्त्र भन्ने छिमेकीहरूबाट हामी यो लोकतन्त्रको नेपालमा हत्या भइराखेको छ। यो लोकतन्त्रको हत्या भएको बेलामा हामी सबै संसारभरिका लोकतान्त्रिक मूल्य मान्यतालाई समर्थन गर्नेहरूबाट सहयोग र सद्भाव चाहेका छौँ। दायाँ बायाँ हुने छैन भन्ने भरोसामा छौँ हामी। म यो पनि भन्न चाहन्छु। म अब अन्तिममा, फेरि अन्तिम पनि दुई तिनचोटि हुन लागिसक्यो, अन्तिममा यो सभामा जुन सक्रियताको साथ जिम्मेवारीपूर्वक र विशाल पैमानामा जन सागरै काठमाडौँमा देखाइदिनु भयो। त्यसको लागि पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरू र आदरणीय जनसमुदायलाई पार्टी केन्द्रको तर्फबाट हार्दिक बधाई, धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने सबै सुरक्षा निकायहरू, तपाईहरू कोही भ्रममा पर्न जरुरी छैन। जनता हो राष्ट्र भनेको, जनता, जनभावना, जनताको चेतना हो राष्ट्र। कुर्सीमा प्रधानमन्त्री यहाँ बस्ने बित्तिकै राष्ट्र हुने होइन, जनता हो राष्ट्र। त्यहाँ तपाईहरूले यो जुलुस, विरोध प्रदर्शन र सभालाई संयमित अनुशासित बनाउन सहयोग गर्नुभयो, म तपाईहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। पत्रकार साथीहरू, लगातार तपाईहरूले यसको समाचार सुरुदेखि नै, जुलुसको तयारी हुने बेलादेखि नै अहिलेसम्म जसरी नथाकिकन तपाईहरूले यसलाई सूचना सम्प्रेषण गर्नुभएको छ, तपाईहरूले आफूलाई लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, गणतन्त्रको पक्षमा उभ्याउनु भएको छ, त्यसको लागि म पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो लोकतन्त्र र संविधानको पक्षमा आवाज उठाउने देशका सबै बेस्ट ब्रेन, मैले भन्ने गरेको छु बेस्ट ब्रेन, नेपालका सबै राम्रा दिमागहरू, सबै राम्रा दिमागहरू हाम्रो साथमा छन्। नराम्रा दिमागहरू, म एक दुईजनाको नाम लिन पनि चाहन्थेँ, अहिले लिन्न। कति नराम्रा दिमाग लोकतन्त्र र संविधानको पक्षमा लड्नेलाई चिडियाखानामा लाने भन्ने दिमागहरू बुझ्नुभयो नि। ल सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।